यो स्टेटमेन्ट दिएपछि ल 5000को म जिम्मा लिन्छु, 5000को लागि चाहिँ म रेस्पोन्सिबल छु, ल त्यसको लागि मलाई दण्डित गर भनेर उहाँ न्याय समक्ष जान सक्नुहुन्छ, आत्मसमर्पण गर्न सक्नुहुन्छ।
ल ठिक छ, तपाईँले सङ्केत गर्नु होइन,
नेपालमा चाहिँ विधिको शासन होइन, खालि नेकपाको मात्रै शासन छ। यहाँ चाहिँ नेतातन्त्र हावी छ, विधिको शासन होइन कि नेताको शासन हावी भयो भनेपछि त उहाँहरूको त हो, उहाँहरूको
त्यो त हेर्नु न, जस्तै शेरबहादुर देउवाले हिजो प्रचण्डको टाउकाको मूल्य तोकेकै हो। अब शेरबहादुर देउवाले गएर प्रचण्डको छोरीलाई भोट हाल्ने वातावरण बनाइदिनु भयो चितवनमा भनेपछि त
हो। त्यस कारण के छ, उनलाई खतरा थियो कि अमेरिकामा उनी गिरफ्तार हुन सक्थे र त्यसको लागि पार्टीको सचिवालयले चाहिँ निर्देशन दिने, त्यो निर्देशन दिन मिल्ने पद हो, बुझ्नु भएन?
ए तपाईँ जनयुद्ध स्वीकार्नु न तपाईँ।
म जनयुद्ध भन्ने शब्द चाहिँ किनभने यो जनताले गरेको युद्ध होइन। उहाँको अर्डर मान्नलाई त्यहाँको न्यायाधीशहरू उहाँको पार्टीको मातहतका चाहिँ निकाय हो र पार्टीको अधीनस्थ निकाय हो र त्यहाँका न्यायाधीशहरू चाहिँ प्रचण्डले जे फरमान जारी गर्यो त्योलाई चाहिँ कार्यरूपमा दिनको लागि बसेका छन् र उहाँ चाहिँ के छ भने जहाँ जुन समूह देख्यो त्यसलाई के बोल्दाखेरि ताली बज्छ त्यो बोलिदिइहाल्नुहुन्छ। यिनीहरू उहाँहरू चाहिँ ट्रस्ट गर्न तयार हुनुहुन्न। र अर्को कुरामा खतरनाक कुरा कहाँनिर छ भने
होइन, यो कानुन सबैको लागि बराबर हो, चाहे त्यो प्रचण्ड हुन्, चाहे त्यो केपी ओली हुन्, चाहे त्यो दिनेश त्रिपाठी होस्, चाहे म नै किन नहुँ, सबैको लागि कानुन बराबर हो भन्ने चाहिँ हामी बुझ्छौँ है।
हजुर हजुर हो, बुझ्नु भएन?
सरकारले पनि चलाउने क्षमता राख्ला जस्तो लाग्दैन।
अब यसमा चाहिँ के, अब सरकार त उहाँहरूकै खटन पटनमा छ। यो अवसरवादिता के को लागि हो? सत्ता प्राप्त गर्नको लागि, सत्ता टिकाउनको लागि, सत्तामा बनिरहनको लागि। यसमा कुनै पनि राष्ट्र निर्माणको एजेन्डा छैन, कुनै एउटा समाज रूपान्तरणको एजेन्डा छैन। अब तर उहाँ सत्ताको लागि त्यो सबै कुरा कम्प्रोमाइज गर्नु हो।
अदालतलाई चुनौती होइन यो।
आफ्ना कार्य उहाँलाई पावर पाए पुग्छ, आफ्नो कार्यकर्ताको पनि उहाँलाई चिन्ता छैन। कुनै चिन्ता छ त? हिजो यदु गौतम मारिए,
उम्मेदवार प्रतिनिधि सभाका सांसदका उम्मेदवार थिए,
मारिए, डिभ्यालु गरेको हो, अन्डरमाइन गरेको हो र यस्तो गर्ने अधिकार कसैलाई पनि छैन। उहाँले बोलिसक्नुभयो कि मैले मारेको हुँ, भोलि भोलि होइन भन्न पाइँदैन।
अब मैले मारे होइन भन्न पाइएन,
त्यो कुरा चाहिँ रेकर्डमा आयो, त्यो कुरा चाहिँ उहाँको रेकर्डमा आइसकेको छ, विबन्धित भइसक्नुभयो नि, ल अफ स्टोप त लाग्छ नि, फस्नुभयो अफकोर्स।
त्यो उहाँ फसिसक्नु भनेर हामीले अघि नै भनिसक्यौँ। त्यो भनेपछि प्रचण्ड आफै फस्नुभयो
त्यो चाहिँ एउटा नग्न सङ्घर्ष मात्रै छ यहाँ, नेकेड रेस फर पावर। यहाँ कुनै चाहिँ के छ भने नैतिकता भएको नैतिक पात्र एउटा देख्नुहुन्छ। यहाँ त के छ भने पावरको लागि उहाँहरू चाहिँ जुनसुकै चाहिँ के छ भने अनैतिक काम गर्न तयार हुनुहुन्छ। उहाँको डरको लागि चाहिँ के छ भने अनि संविधानले सेक्रिफाइस गर्न मिल्छ, त्यसरी निर्देशन जारी गर्न मिल्छ।
होइन? त्यो त पार्टीले भनेपछि उपसभामुखले छोडिदिनु पर्यो नि त।
यो पार्टीले भन्न होइन, पार्टीले भन्नै पाउँदैन।
सभामुखले
पहिलो कुरो सभामुखलाई, उपसभामुखलाई त राजीनामा दे, त पद छोड भन्न पाउँछ, त्यो निर्देशन जारी गर्न पाउँछ होइन, त्यो पनि गर्न पाउँदैन थियो।
मरालाई पनि त गरे हो नि। त्यही जनयुद्ध गरेर आएको प्रचण्डलाई आज एउटै पार्टीमा राखेर उहाँहरूको पार्टीको दस्तावेजमै स्वीकार गरिसक्नुभयो केपी ओलीले। तयार त भएको देखिएन नि।
तयार भएको देखिएन। अनि वास्तवमा के हो भने हो त्यही हो, यो चाहिँ स्टेट क्याप्चरिङको एउटा माइन्डसेट हो। सरकार भनेको त हो एक्ज्याक्टली पुलिस उहाँहरूको अन्डरमा छ, गृहमन्त्री उहाँको छ,
भनेपछि उहाँले यो सबै कुरा बुझेर नै बोल्नुभयो। मैले जे बोल्ले पनि फरक पर्दैन।
एटर्नी जनरल उहाँको छ। मुद्दा चलाउने भनेको एटर्नी जनरलले हो, महान्यायाधिवक्ताको कार्यालयले हो, सरकारी वकिलले हो, होइन?
अब महान्यायाधिवक्ता त उहाँहरूकै छ।
अनुसन्धान गर्ने भनेको प्रहरीले हो।
अब हुन्छ त के त्रिपाठी? अब समस्याको समाधान के हो यसको? जिज्ञासा तपाईँको, प्रश्न हाम्रो, उत्तर सरोकारवालाको कार्यक्रम चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा राष्ट्रमा उठेका विभिन्न किसिमका समस्या, राष्ट्रको सामु झुल्किएका विभिन्न किसिमका कथा व्यथा र त्यो भित्रको समस्याको बारेमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। मुख्यतया कार्यक्रम चुरो कुरोमा हामी देशको, राष्ट्रको सांस्कृतिक, आर्थिक र राजनीतिक विषयमा केन्द्रित भएर त्यो कुरालाई उठाउने गर्छौँ र समसामयिक विषयमा कार्यक्रम चुरो कुरोमा उपस्थित अतिथिसँग गहिराईसम्म पुगेर छलफल गर्ने प्रयास गर्ने र त्यो छलफल हाम्रो छलफलमा मात्रै सीमित हुँदैन र त्यो छलफलबाट कुनै न कुनै निकास निस्कियोस्, समाज र राष्ट्रले र आम जनताले त्यो छलफलबाट केही न केही कुराको शिक्षा पाउन् र त्यो छलफल राष्ट्रका लागि होस्, समाजका लागि होस् र नागरिकका लागि होस् भन्ने कार्यक्रम चुरो कुरोको मुख्य मकसद रहन्छ। कार्यक्रम चुरो कुरो जनताका समस्यालाई सम्बन्धित अतिथिसम्म ल्याएर त्यो समस्याको मन्थन गरेर त्यहाँबाट निस्केको निष्कर्ष फेरि जनसमक्ष पुर्याउन नै हाम्रो उद्देश्य रहन्छ। सोही मुताबिक आज तीन घुम्ती टिभीको कार्यक्रम चुरो कुरोमा हामी पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी भनिएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले समाजमा राष्ट्रमा उत्पन्न गरेको एउटा क्युरिसिटी, एउटा चासोको विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। गएको माघ 1 गते नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यानि कि पूर्व प्रधानमन्त्री प्रचण्डले टुडीखेलको माघी महोत्सवमा एउटा विवादास्पद बोली बोले। उनले जनयुद्धकालमा मारिएका 17,000 मान्छे मध्ये 5,000को म जिम्मेवारी लिन्छु र 12,000को बाँकी 12,000को राजा महाराजाले लिनुपर्छ भनेर एउटा अभिव्यक्ति दिए। त्यो अभिव्यक्ति यति बेला विवादास्पद बनेको छ र सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म त्यसको चर्चा परिचर्चा छ। के हो यो अभिव्यक्ति, के सङ्केत गर्छ यसले, यो विषयमा आज म चुरो कुरोमा गहन छलफल गर्नेछु। त्यसका लागि चुरो कुरोमा तीन घुम्ती टिभीको चुरो कुरोमा वरिष्ठ कानुनविद, कानुनका ज्ञाता दिनेश त्रिपाठी उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले म तीन घुम्ती टिभीको चुरो कुरोमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई स्वागत गर्छु। दिनेशजी, चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
हुन त यति बेला मुलुकमा राष्ट्रमा विभिन्न विषयहरू चर्चा परिचर्चामा छन्, चाहे त्यो एमसीसी काण्ड होस्, चाहे त्यो सभामुख प्रकरण होस्, चाहे अन्य विषय नै किन नहोस्, विविध विषयले चर्चा परिचर्चा पाइरहेका छन्। त्यसमध्ये पनि पुष्पकमल दाहाल प्रचण्डले गएको माघ 1 गते टुडीखेलमा बोलेको जुन अभिव्यक्ति छ त्यो त्रिपाठीले राम्रैसँग सुन्नुभएको हुनुपर्छ, किनभने प्रचण्डका अभिव्यक्ति, प्रचण्डका कार्यशैलीप्रति तपाईँ लामो समयदेखि बोल्दै आउनु भएको छ र पछिल्लो यो प्रकरणै भन्छु म, यो प्रचण्डले बोलेको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर, अब एउटा कुरा के हुन्छ भने यो क्रिमिनलहरूको एउटा साइकोलोजी हुन्छ र त्यो कहीँ न कहीँ सत्य चाहिँ प्रकट हुँदो रहेछ। जस्तो अस्ति टुडी खेलमा कमरेड प्रचण्डले जुन भाषण गर्नुभयो त्यसमा उहाँले एउटा सत्य प्रकट के गर्नुभयो भने कि द्वन्द्वकालमा एउटा धेरै ठुलो सङ्ख्यामा जुन हत्या भयो त्यसको लागि म जिम्मेवार छु, म त्यसको लागि जिम्मेवारी लिन्छु भनेर एउटा साबिती बयान गर्नुभयो। त्यसलाई एउटा राष्ट्रका सामु गरिएको साबिती बयानको रूपमा म लिन्छु। र यो के हो भने किनभने क्राइम त गरेकै छ, वास्तविकता त प्रकट हुन्छ। र अब एउटा कुरा के हो भने अब सङ्ख्या कति कति सङ्ख्याको लागि उहाँ जिम्मेवार हुनुहुन्छ। 17,000 मान्छे मारिएका छन् र त्यसमा 5,000को जिम्मा लिन्छु भन्नुभयो। ठिकै छ, अहिले उहाँकै भनाइलाई विश्वास गरौँ, 5,000को लागि नै उहाँलाई जिम्मेवार उहाँ आफूलाई बनाउँदै हुनुहुन्छ, 5,000कै सङ्ख्या छ। यद्यपि त्यो सङ्ख्या 17,000को छ, तर यो पनि सत्य हो कि त्यो हत्यामा राज्य पक्ष पनि जिम्मेवार छ, गैर राज्य पक्ष पनि जिम्मेवार छ। अब यो एउटा गम्भीर छानबिनको विषय हो कि राज्य पक्षले कतिजनाको हत्या गर्यो, कतिजनाको मानवाधिकारको उल्लङ्घन गर्यो र विद्रोही पक्षबाट अर्थात् प्रचण्डको साइडबाट कति भयो। तर ठिक छ, 5,000को सङ्ख्या पनि उहाँकै भनाइलाई एकछिन विश्वास गरौँ। पहिलो कुरा त उहाँले यसलाई हामीले एउटा कन्फेसनको रूपमा, एउटा साबितीको रूपमा हामीले लिनुपर्ने हुन्छ। र एउटा व्यक्तिको मात्रै हत्या गरिएको छ भने पनि त्यो व्यक्तिलाई जन्मकैदको सजाय हुन सक्छ, होइन?
अब ठिक छ, अलिकति
भनेपछि अब उहाँले त 5,000को मैले हत्या गरेको छु भनेर साबित भइसक्नु भएको छ, कन्फेस गरिसक्नु भएको छ।
अब नि
भनेपछि अब त उहाँलाई न्यायको दायरामा ल्याउनबाट कुनै कुराले पनि रोक्नु हुँदैन। उहाँलाई चाहिँ न्यायमा उहाँ उपस्थित हुनैपर्छ। म त के भन्छु भने यो स्टेटमेन्ट दिइसकेपछि एउटा मुलुकको प्राइम मिनिस्टर भइसकेको व्यक्ति, एउटा पोलिटिकल पार्टीको सत्तारूढ राजनीतिक दलको एउटा अध्यक्ष भएको नाताले उहाँले त वास्तवमा गएर अदालतमै आफूलाई समर्पित गर्नु पर्थ्यो। नभए पनि के हो भने उहाँको नाममा तत्काल के हो भने एउटा पक्राउ पुर्जी अर्थात् वारेन्ट जारी हुनुपर्थ्यो।
जस्तो नि तपाईँ एउटा कानुनको ज्ञाता पनि हुनुहुन्छ, तपाईँ विगत लामो समयदेखि नै यो जसरी प्रचण्डहरूले जनयुद्ध गरेर आएको विषयमा चाहिँ अलि नजिकबाट निहाल्दै आउनु भएको छ, बोल्दै आउनु भएको छ।
हजुर हजुर, हजुर,
तर तपाईँले अघि एउटा सुरुमा एउटा शब्द बोल्नुभयो जो क्रिमिनल भनेर भन्नुभयो, सङ्केत गर्नुभयो। एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छे, जिम्मेवार पार्टीको अध्यक्ष जस्तो मान्छेलाई त्यस्तो किसिमको शब्द सुहाउला र त्रिपाठीजी?
होइन यस्तो छ, होइन यस्तो छ, उहाँले आफैले के बोलिसक्नुभयो भने 5000 मान्छेको हत्याको लागि म जिम्मेवार छु। आखिर द्वन्द्वकालमा युद्ध अपराधहरू भएका छन् र त्यो अपराधको लागि हामीले पहिलेदेखि बोल्दै आएका छौँ कि जुन पार्टीले सशस्त्र द्वन्द्वको, म जनयुद्धको प्रयोग गर्न चाहन्न, किनभने विश्व शान्ति सम्झौतामा पनि जनयुद्ध भन्ने प्रयोग गरिएको छैन।
के छ त्यो के छ?
त्यहाँ शब्द के प्रयोग गरिएको छ भने सशस्त्र द्वन्द्व, बुझ्नु भएन?
ए तपाईँ जनयुद्ध स्वीकार्नु न तपाईँ।
म जनयुद्ध भन्ने शब्द चाहिँ किनभने यो जनताले गरेको युद्ध होइन, यो चाहिँ के हो भने यो एउटा सशस्त्र द्वन्द्व थियो जसलाई चाहिँ के हो भने एउटा बाध्यतामा धेरै ठुलो जनसङ्ख्यालाई बन्दुक बोकाइएको थियो। जस्तो भन्नुहोस् न, तपाईँको आखिर गाउँ गाउँमा हामीले हेऱ्यौँ नि त्यो बेला बलजफ्ती मान्छेलाई यो विद्रोही सेनामा भर्ना गर्न लगाइएको थियो। जब बलजफ्ती स्कुलबाट बालबालिकाहरूलाई लगेर सेनामा भर्ती गरिएको थियो त त्यो जनयुद्ध थिएन, कुनै त्यो जनताको स्वतःस्फूर्त विद्रोह पनि थिएन।
तर तपाईँले जनयुद्ध स्वीकार्नु भएन, सुन एकैछिन, तपाईँले जनयुद्ध स्वीकार्नु भएन ठिक छ, तर कुनै बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि यत्तिकै प्रचण्डप्रति चाहिँ आक्रोश व्यक्त गर्नुहुन्थ्यो र उहाँले त्यो जनयुद्ध मान्नै मान्नु भएको थिएन।
होइन, यस कारण
तर त्यही जनयुद्ध गरेर आएको प्रचण्डलाई आज एउटै पार्टीमा राखेर उहाँहरूको पार्टीको दस्तावेजमै स्वीकार गरिसक्नुभयो केपी ओलीले जनयुद्ध भनेपछि तपाईँले पनि त स्वीकार्नु पर्ला नि त त्रिपाठीजी।
होइन, यस्तो छ, केपी ओलीले स्वीकार गर्नुभयो र वास्तवमा यो कुनै सैद्धान्तिक, यो कुनै एउटा आइडियलिजम, एउटा सैद्धान्तिक यो सहमति होइन। यो के हो भने एउटा अपर्च्युनिस्टिक एलायन्समा भन्छु, यो एउटा अवसरवादी, यो नेपाली राजनीतिको चरम अवसरवादी घटना हो। यो जुन प्रचण्ड र केपी ओलीको पार्टी, यो माओवादी र एमाले, यो दुईटा जुन मर्ज भयो, यसको पछाडि कुनै सैद्धान्तिक कारण छैन, कुनै चाहिँ राष्ट्रलाई रूपान्तरण गर्ने त्यहाँ कुनै एजेन्डा छैन।
ठिक छ, हामी विषयभन्दा अलिकति
यो होइन, तैपनि यसलाई let me complete. यो के हो भने यो एउटा नितान्त एउटा चरम अवसरवादिता हो। यो अवसरवादिता के को लागि हो? सत्ता प्राप्त गर्नको लागि, सत्ता टिकाउनको लागि, सत्तामा बनिरहनको लागि। यसमा कुनै पनि राष्ट्र निर्माणको एजेन्डा छैन, कुनै एउटा समाज रूपान्तरणको एजेन्डा छैन। यो एउटा अवसरवादिता मात्रै हो। त्यस निम्ति के हो भने अब वास्तवमा साँच्चीकै भन्यो भने अरू कुनै पनि देशमा जहाँ अलिकति मेच्योर डेमोक्रेसी छ, जहाँ सिभिल सोसाइटी स्ट्रङ छ, अपोजिसन स्ट्रङ छ, जहाँ चाहिँ भाइब्रेन्ट डेमोक्रेसी छ, यी यस्ता पात्रहरू राजनीतिमा सर्भाइभ गर्न सक्दैन। जो हिजो एउटा कुरा गर्थे, हिजो चाहिँ यो एउटा आतङ्कवादी, माओवादी भनेको एउटा आतङ्कवादी सङ्गठन हो भनेर भन्ने, अनि आज गएर त्योसँग चाहिँ हातेमालो गर्ने सत्ताको लागि एक्ज्याक्टली केपी ओली गर्ने।
केपी ओलीप्रति तपाईँको सङ्केत हो यो।
अरू कुनै मेच्योर डेमोक्रेसीमा यस्ता पात्रहरू राजनीतिमा एक दिन पनि सर्भाइभ गर्दैनन्। तर यो त अब यो हाम्रो विडम्बना हो कि यस्ता पात्रहरूलाई हामीले बेहोरिरहेका छौँ जो सत्ताको लागि जुनसुकै हदसम्म जान तयार छन्, जुनसुकै सम्झौता गर्न तयार छन्, जोसँग पनि हात मिलाउन तयार छन्, जसलाई पनि अँगालो हाल्न तयार छन्।
ठिक छ, अब
त्यसमा यस्ता यी कुराहरू भनेका चाहिँ के हो भने यो यसले नेपाली राजनीति आज किन दिशाहीनताको शिकार छ, किन राजनीतिक रूपान्तरणको प्रक्रियामा हामी अगाडि बढ्न सकेका छैनौँ, किन समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढ्न सकेका छैनौँ, किन मुलुकले गति लिन सकेको छैन भन्दाखेरि यस्ता कुपात्रहरू जो चरम रूपमा अवसरवादी छन्, जससँग कुनै भिजन छैन, जोसँग कुनै नैतिकता छैन र जोसँग कुनै एउटा समाज रूपान्तरणको एजेन्डाका प्रति कुनै कमिटमेन्ट छैन, कुनै प्रतिबद्धता छैन, पावरको लागि उहाँहरू जे पनि गर्न सक्नुहुन्छ।
ठिक छ त्रिपाठीजी, जस्तो हामी अलिकति विषय प्रसङ्गभन्दा पर गयो, किनभने त्यो जोडिएका त्योसँग एट्याचमेन्ट भएको विषय त हो, तर हामी आज जुन विषयमा बहस गर्दैथ्यौँ त्योभन्दा अलिकति पर गयो।
हजुर हजुर हो हजुर होइन, तर यो पनि जोडिएका पाटाहरू हो, जोडिएका पाटाहरू
अब हामी जोडेका पाटाहरू हुन्। अब मैले यहाँनिर जोड्न खोजेको कुरो कहाँनिर भने, जस्तो प्रचण्डले जुन अभिव्यक्ति दिनुभयो टुडीखेलमा 5000 मान्छेको जिम्मेवारी लिन्छु भनेपछि, अब यो कुरा त कस्तो लाग्छ भने हामीलाई टेन्टेटिभ डेटा 17,000 मान्छे मारिए भन्ने अहिलेसम्म प्राप्त छ।
हो। हजुर हजुर
कति मारिए, कति अङ्गभङ्ग भए, त्यो अझै अझै बढ्न पनि सक्छ। जस्तो प्रचण्डले 5000 मान्छे मैले मारे, म जिम्मा लिन्छु भन्नुको पछाडि उनले नैतिक जिम्मेवारी लिए भन्ने कुरा त बुझ्नु पऱ्यो नि। त्यति बेलाको राज्य पक्षले त अहिलेसम्म जिम्मेवारी ल्याएको छैन है। तर विद्रोही पक्षको नेताले ठिक छ केही पर्सेन्टेज म जिम्मा लिन्छु, त्यति बेला मान्छे मरेकै हुन्, धेरैको कोख रित्तेकै हो, धेरैको सिउँदो पुच्छेकै हो, म जिम्मेवारी लिन्छु नि त 5000को, यो बाँकी चाहिँ राज्य पक्षले लिनु पऱ्यो त्यति बेलाको राजा महाराजाले भनेर भन्नुको पछाडि त आफू त नैतिक रूपमा त जिम्मेवार हो भन्न खोजे पनि त्यो कुरा पनि त बुझ्नु पऱ्यो नि त त्रिपाठीजी।
होइन, अनि ठिक छ, तर यसलाई के हो भने यो एउटा कन्फेसन पनि त हो नि, एउटा साबिती त हो नि, अपराधलाई स्वीकार, अपराधलाई कबुल गरे त हो नि।
आँट त गरे नि, तर आँट पनि त गरे नि उनले, तर राजा महाराजा त्यति बेलाको नेतृत्वले त भनेको छैन नि त अहिलेसम्म।
अनि ठिक छ, ठिक छ। अब राजा महाराजा पनि छन् त्यसमा, राजा महाराजा मात्र छैनन् त्यसमा, जनताका निर्वाचित प्रतिनिधि पनि छन्, त्यसमा चाहिँ मुलुकको सम्पूर्ण सेक्युरिटी संरचना पनि छ र इन्टायर चाहिँ के छ भने इस्टाब्लिसमेन्ट राज्य पक्ष पनि छ। त्यसलाई राजा महाराजा मात्रै नभनौँ, त्यसलाई के छ भने इन्टायर चाहिँ ठिक छ, उनको भाषा ठिक छ।
तर प्रचण्डको भाषामा मैले भनिरहेको
तर अब के हो भने, तर एउटा कुरा के हो भने त्यो पनि अब दबाब त पर्ला। एउटा कुरा के हो भने पहिलो कुरा त के हुनु पर्यो भने प्रचण्डलाई यो भनाइलाई आधार बनाएर एउटा क्रिमिनल इन्भेस्टिगेसनको प्रोसेस त सुरु हुनु पर्यो र त्यसपछि के छ भने अब अरू पात्रहरू त तानिन्छन् नि, अरू राज्य पक्षका पनि त तानिन्छन् नि। र एउटा कुरा म क्लियरली के भन्न चाहन्छु भने जब हामी सङ्क्रमणकालीन न्यायको कुरा गर्छौँ या द्वन्द्वकालमा जुन भएका यो गम्भीर अपराधका कुरा गर्छौँ, त्यसमा चाहे त्यो राज्य पक्ष होस् चाहे त्यो विद्रोही पक्ष होस्, त्यो दुइटैलाई एउटा समान स्तरमा राख्नुपर्छ, यो इक्वल फुटिङमा राख्नुपर्छ, दुइटैलाई समान रूपमा जवाबदेही तुल्याउनुपर्छ। चाहे त्यो भैरवनाथ गणको घटना किन नहोस्, त्यो चाहिँ राज्य पक्षद्वारा भएको थियो। अब त्यसै गरी माडीको घटना एउटा, यो दुइटै लोमहर्षक घटनाहरू हुन्, द्वन्द्वको बेलाका यो दुईटा एउटा प्रतिनिधि घटना हुन् भन्छु म। यो दुइटै त्यहाँ पनि निर्दोष एउटा बसमा यात्रा गरिरहेका व्यक्तिहरू मारिए, त्यसले पनि उन्मुक्ति पाउनु हुँदैन। तर एउटा भैरवनाथ गणमा 49 जना व्यक्तिहरू जसलाई माओवादी भनेर गिरफ्तार गरिएको थियो, तिनीहरूलाई राज्यले मुद्दा चलाउन सक्थ्यो, किनभने राज्यको नियन्त्रणमा उनीहरू आइसकेका थिए, कानुनले तोकेको सजाय हुन सक्थ्यो, अदालतमा उनीहरूलाई प्रस्तुत गर्न सकिन्थ्यो। तर त्यो गरिएन, उनीहरूलाई के गरियो, लगेर हत्या गरियो। र यो दुइटै एउटा विभत्स अपराध हो। त्यसै गरी अब माओवादीले अब डेकेन थापा एउटा पत्रकार, उनी चाहिँ के छ भने कुनै बन्दुक बोकेर हिँडेका कुनै मिलिट्रीको मान्छे पनि थिएन।
मुक्तिनाथ अधिकारीकै कुरा गरौँ न, आज उनको
आज जस्तो मुक्तिनाथ अधिकारीको आज पुण्यतिथि हो, आज मुक्तिनाथ अधिकारी एउटा सामान्य शिक्षक, गाउँमा जसले जनताको सेवा गरेर बसिरहेको थियो, विद्यार्थी शिक्षा दिएर बसिरहेको थियो, उसको हत्या गरियो।
पुण्यतिथि,
त्यही गरी मैना सुनवारको हत्या गरियो। भन्दाखेरि के छ भने हो
यो दुवै पक्षबाट चरम चाहिँ मानव अधिकारको उल्लङ्घन भएको छ।
यस कारण के छ भने दुवै पक्षबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ, युद्ध अपराध भएको छ, यातनाको अपराध भएको छ र यो अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन। एउटा यो चाहिँ दुवै पक्षबाट गरिएका हो।
तर नि त्रिपाठीजी, यो तपाईँको कुरामा म सहमत छु क्या, म कहाँनिर अलिकति म असहमत छु भनेपछि हो मैले हिजो गरेकै हो, मान्छे मारेकै हो भनेर कम्तीमा विद्रोहीको नेता त्यति बेलाको सर्वोच्च कमान्डर भनौँ होइन, कमान्डर त प्रचण्ड थिए नि त, उनले त कमसेकम दुई कदम माथि उठेर मैले त्यति बेला मान्छे मारेको जिम्मा लिन्छु भनेर सङ्ख्या तोके।
हजुर।
तर अर्को पक्ष किन तोकिरहेको छैन? कसले चाहिँ नि सङ्ख्या तोक्ने, कसले म जिम्मा लिन्छु भने त्यति बेला त धेरै मान्छे अदल बदल भए सत्तामा, यता विद्रोही पक्षको प्रचण्ड एक्लै नेता थिए। अब के हुन्छ, ए प्रचण्डले अप्ठ्यारो पारे हुन् अर्को पक्षलाई, अथवा प्रचण्ड आफै अप्ठ्यारोमा जाकिएका हुन्, यो के देख्नुहुन्छ तपाईँ?
होइन, यस एउटा के हुन्छ भने जस्तो कहिलेकाहीँ एउटा अपराधमा संलग्न भएका व्यक्तिहरूले अदालतमा आएर साबित हुन्छन्, उनले चाहिँ के छ भने कन्फेस गर्छन्, मैले अपराध गरेको हुँ भनेर कबुल गर्छन्। तर त्यो भनेर उनीहरूले अपराधबाट उन्मुक्ति चाहिँ पाउँदैन, त्यो सजायबाट चाहिँ उन्मुक्ति चाहिँ पाउँदैनन्। कन्फेस गर्दैमा सजाय चाहिँ हुन्छ, त्यसबाट उन्मुक्ति चाहिँ पाउने कुरा हुँदैन। तर तपाईँले भने ठिक हो, अब अर्को साइडबाट पनि त्यो कुराहरू आउनु पर्यो। र एउटा कुरा के छ भने दुवै साइडले के गर्नु पर्यो भने एउटा स्वतन्त्र अनुसन्धानको लागि, निष्पक्ष अनुसन्धानको लागि एउटा नेपालमा एउटा विश्वसनीय एउटा न्यायको प्रक्रिया, एउटा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई सहजीकरण गर्नु पर्यो र विश्वसनीय त्यो प्रक्रिया चाहिँ विश्वसनीय हुनु पर्यो, पीडित केन्द्रित हुनु पर्यो।
आयोग बन्यो,
र यसले के छ भने गम्भीर अपराधका जुन पीडकहरू छन् तिनीहरूलाई कुनै पनि तर्फबाट पनि उन्मुक्ति दिनु भएन, कतैबाट पनि उनीहरूले उन्मुक्ति प्राप्त भएन।
तर त्यसको लागि त आयोग थियो, सत्य निरूपण आयोग थियो, कता गयो होइन, बेपत्ता छानबिन आयोग थियो।
अब त्यो चाहिँ के छ भने यहाँ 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 अहिले एउटा कुरा के हो भने जस्तो भन्नुहोस् न, प्रचण्डजीहरू एकातिर चाहिँ के छ भने एउटा पब्लिक कन्जम्सनको लागि उहाँ बोल्नुहुन्छ, तत्कालीन एउटा चाहिँ चिप अफ प्रायोरिटी पाइन्छ कि भनेर ल 5000को जिम्मा म लिन्छु भन्नुहुन्छ, तर उहाँको एक्सन त्यतातिर छैन। उहाँको एक्सन के छ भने नेपालमा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई ब्लक गर्ने एउटा पात्र उहाँ आफै हुनुहुन्छ। उहाँ चाहिँ के छ भने यो एउटा कहिलेकाहीँ पब्लिक कन्जम्सनको लागि, हालाकि यो उहाँको लागि आफै घातक छ।
ए
उहाँले आज पब्लिकमा बोलिसकेपछि, राष्ट्रका सामने बोलिसकेपछि भोलि अदालतमा त्यो भनाइ मैले भनेको होइन भन्न पाउनुहुन्छ त? विबन्धित भइसक्नुभयो नि, ल अफ स्टोप त लाग्छ नि, फस्नुभयो।
के भनेपछि प्रचण्ड आफै फस्नुभयो।
अफकोर्स उहाँले पब्लिकली बोलिसकेको कुरालाई आखिर भोलि त अदालतले त्यसलाई एउटा प्रमाणको रूपमा लिन्छ नि, त्यसबाट उहाँ भाग्न मिल्छ? मैले बोलेको होइन, त्यो त जम्मै त्यसको प्रमाण छ, अडियो छ, भिजुअल छ, उहाँकै मुखबाट त्यो निस्किएको छ। त्यस कारण के हो भने एउटा के हुन्छ भने अन्यत्र बोलेका कुराहरूलाई, जस्तो जब मुद्दामा ट्रायल हुन्छ कहिलेकाहीँ चाहिँ अपराधमा संलग्न भएका व्यक्तिहरूले अरू ठाउँमा पनि त्यो कुराहरू गएर बोल्दछन्, त्यसलाई पनि अदालतले एउटा प्रमाणमा लिन्छ। र उनी त एउटा चाहिँ के छ भने पब्लिक फिगर हुन्, प्रधानमन्त्री भइसकेको व्यक्ति हुन्, पार्टीका अध्यक्ष हुन्, उनले बोलेको एउटा पब्लिक फोरमको कुरालाई अदालतले एउटा प्रमाणको रूपमा लिन्छ र वास्तवमा त्यो नै एउटा अनुसन्धानको लागि एउटा पर्याप्त आधार हुनसक्छ।
तर नि त्रिपाठीजी,
तर उहाँको चाहिँ के हो भने अहिले त्यो कुरा उहाँले बोले पनि तर नेपालको जुन समग्र एउटा न्यायको प्रक्रिया छ या सङ्क्रमणकालीन न्यायको प्रक्रिया छ त्यसलाई एउटा चाहिँ ब्लक गर्नको लागि उहाँले कुनै कसर बाँकी राख्नु भएको छैन। त्यहाँ उहाँहरूले के गर्नु, जस्तो 5 वर्ष अगाडि एउटा आयोग बनाउनु हो, यो सत्यनिरूपण आयोग पनि बन्यो, बेपत्ता आयोग पनि बन्यो। तर त्यो चाहिँ के छ भने एउटा कस्मेटिक कमिसन म भन्छु, त्यो चाहिँ विदेशीलाई देखाउनको लागि, किनभने धेरै ठुलो प्रेसर थियो, संसारभरिकै आँखा नेपालमा छ, उनीहरू नेपालमा खै त शान्ति प्रक्रियाले टुङ्गो पुर्याउने, यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया खै अघि बढेको भन्दाखेरि हामीले आयोग गठन गरेकै छौँ, काम गर्दैछ। ओरिजिनली त्यो आयोगको म्याद 2 वर्ष राखिएको थियो, 4 वर्षमा पनि त्यसले कुनै यसलाई चाहिँ के छ भने यो प्रक्रियालाई अगाडि बढाएन। त्यसको लागि उहाँहरू जिम्मेवार हुनुहुन्छ र उहाँहरूले के गर्नु भने आफूले छानेका व्यक्तिहरू जो उहाँहरूलाई एउटा उन्मुक्ति दिने एजेन्डा अन्तर्गत त्यहाँ नियुक्त गरिएका व्यक्तिहरूलाई ल्याउनु भयो र त्यसले कुनै पनि माखो पनि मारेन। अहिले पनि त्यसको म्याद सिद्धियो र अहिले उहाँहरू अहिले आखिर के छ भने सङ्क्रमणकालीन न्यायको जुन दुईटा संयन्त्रहरू बनाउनको लागि अहिले एउटा पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा सिफारिस समिति बनाइएको छ, तर त्यस सिफारिस समितिको कुनै पनि भूमिका छैन। त्यो चाहिँ के छ भने प्रचण्डजी र केपी ओली, शेरबहादुर देउबा बसेर चाहिँ कुन व्यक्तिलाई ल्याउने भनेर तय गर्दैछन् र त्यसमा चाहिँ के छ भने एउटा यस्तो व्यक्ति पात्रहरूले ल्याउन खोजिँदैछ जुन पात्रले उहाँहरूलाई भोलि उन्मुक्ति दिनेछ, उहाँहरूलाई चाहिँ के हो भने एउटा क्लिन चिट दिनेछ, त्यस्ता पात्रहरूको खोजी भइरहेको छ। त्यसमा के छ भने कुनै क्रेडिबल मान्छेहरू ल्याउन खोजिएको छैन, यो प्रक्रियालाई हास्यास्पद बनाउन खोजिएको छ र त्यसका लागि जुन आवश्यक पर्ने कानुनहरू छन् त्यो कुरा बनाउनेतिर उहाँहरूको कुनै ध्यान छैन।
अनि नि जस्तो
त्यसमा के हो भने अब यो कुराहरू कस्तो हो भने एउटा उहाँलाई थाहा छ कि सारा प्रहरी मलाई नै सल्युट गरेर हिँड्छ, मैले यो कुरा बोले पनि म फरक पर्दैन, तर त्यो भनेर यदि उहाँ साँच्चीकै एउटा आफूलाई राजनेताको रूपमा उपस्थित गराउन चाहनुहुन्छ भने उहाँले त भोलि आफूलाई गएर आत्मसमर्पण गर्नु पर्यो।
केही फरक पर्दैन,
यो स्टेटमेन्ट दिएपछि ल 5000को म जिम्मा लिन्छु, 5000को लागि चाहिँ म रेस्पोन्सिबल छु, ल त्यसको लागि मलाई दण्डित गर भनेर उहाँ न्याय समक्ष जान सक्नुहुन्छ, आत्मसमर्पण गर्न सक्नुहुन्छ।
ल ठिक छ, त तपाईँले सङ्केत गर्न होइन
हो, यदि त्यो गर्नु हो भने उहाँलाई म चाहिँ के छ भने म उहाँलाई साबासी दिउँला, ल यो चाहिँ के छ भने उहाँले जे भए पनि आफ्नो चाहिँ अपराधलाई स्वीकार गरेर अब प्रायश्चितको लागि दण्डको लागि पनि तयार हुनुभयो।
सलाम गर्नुहुन्छ हो अब नि,
जस्तो म तपाईँले एउटा कुरा के भन्नु भने म एउटा इन्ट्रेस्टिङ कुरो छ, डेकेन थापाको चाहिँ म बहस गर्नको लागि दैलेख पुगेको थिएँ, त्यहाँ मुद्दाको एकजना प्रतिवादी थिए, समथिङ के मगर हो उनको, उनले चाहिँ अदालतमा आएर हामीलाई भेटेर उनी बडो प्रसन्न भयो। उनी चाहिँ के छ भने डेकेन थापाको हत्यामा संलग्न भएको एउटा पात्र र उनले चाहिँ अदालत समक्ष मलाई पनि भने, सर मलाई त सजाय दिए हुन्छ, मलाई त एकदम म खुसी छु किन मैले गरेकै हो, तर मलाई बडो दुःख छ मलाई, तर मैले सजाय पाएँ भने मलाई चाहिँ खुसी हुनेछ, मैले अलिकति भए पनि मेरो मलाई चाहिँ जुन अपराध पोल्यो।
किनभने मैले गरेकै हुँ भनेपछि उनको मन पोल्यो।
र उनले चाहिँ के छ भने अदालतमा बयानै पनि त्यही दिए र भनौँ न हो त्यसरी चाहिँ के छ भने उहाँले गर्न सक्नुहुन्छ।
अनि के प्रचण्डको मन पोलेर त्यो टुटखेलमा अभिव्यक्ति आएको हो कि के हो?
अब होइन, तर त्यो मलाई लाग्छ उहाँको त्यो सिन्सियरिटी चाहिँ देखिँदैन।
छटपट्टि हो त्यो?
उहाँको चाहिँ सिन्सियरिटी भन्दा पनि उहाँको एउटा चिप पपुलिजमको लागि बोले जस्तो छ।
हो त्रिपाठी
त्यस कारण म के भन्छु भने त्यस कारण यदि साँच्चीकै उहाँको चाहिँ एउटा सिरियस रियलाइजेसन भएर उहाँको आत्मा परिवर्तन भएर
गिल्टी फिल भएर
एउटा हुन्छ नि कहिलेकाहीँ जस्तो औँलीमालको पनि त के छ भने रियलाइजेसन भयो नि त होइन, औँलीमालको अब जस्तो रत्नाकर के डाकु थियो होइन, उसको चाहिँ आत्मा परिवर्तन भयो, र ऊ चाहिँ महान कविको रूपमा रूपान्तरित पनि भएको छ नि त, हाम्रै शास्त्रमा छ नि त्यस्ता कुराहरू।
हो हो।
यदि त्यो हो भने त त्यसपछिका कुराहरू त फलोअप एक्सन्सहरू आउनु पर्यो नि त। फलोअप एक्सन केही पनि आएको छैन। उहाँ फेरि चाहिँ के छ भने अरू ठाउँमा फेरि अरू नै विषयमा फेरि भाषण ठोकेर हिँडिरहनु भएको छ, होइन?
तर नि त्रिपाठीजी, यो प्रचण्डका अभिव्यक्तिहरू यति सस्ता र यति चिप भए, जे बोल्नुहुन्छ त्यसले, तर जति सस्तो र चिप भए पनि त्यो बोलेको कुराले समाजमा एक प्रकारको तरङ्ग पैदा गरेकै छ, चाहे त्यो अमेरिका र भेनेजुएलाको काण्डमा होस्, चाहे अरू कुनै काण्ड होस्, चाहे अहिले बोलेको काण्ड होस्। जस्तो उहाँले अर्को पनि बोल्नु भएको छ यही बेला, तपाईँले ख्याल गर्नुभएको छ कि छैन, थारूहरू कहाँ गएर उहाँले रेशम चौधरी अब चाँडै छुट्छन्, यो छुटाउनेमा पहल गर्छु पनि भन्नुभयो। यो दुईटा कुरा यो हप्ता उहाँले बोलेका कुराले गर्दा समाजमा तरङ्ग उत्पन्न भयो। उहाँले बोलेका कुरा ती लागू हुने कुरा हुन् अथवा तपाईँले भनेको जस्तो पब्लिक कन्जप्सन मात्रै हो, अथवा त्यो लेभलमा पुगेको नेताले यस्तो कुरा बोल्दा कस्तो असर पर्छ?
होइन, यस्तो छ, उहाँको एउटा के हो भने उहाँ चाहिँ के छ भने जहाँ जुन समूह देख्यो त्यसलाई के बोल्दाखेरि ताली बज्छ त्यो बोलिदिइहाल्नुहुन्छ। जस्तो भन्नुहोस् न, रेशम चौधरीलाई छुटाउने कुरो त्यो उहाँको चाहिँ अर्डरले त्यो छुट्छ?
त्यही त अचम्मको कुरा यो छ,
त्यो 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 एउटा कुरा के छ, त्यो त अदालती प्रक्रियाले उनलाई थुनेको छ र जिल्ला अदालतले एउटा फैसला गरिसकेको छ। अब त्यो फैसलाले उल्टाउन सक्ने भनेको एउटा उच्च अदालतले हो, त्यहाँको हाइकोर्टले हो, दिपायल हाइकोर्टले हो। अब उहाँले म पहल गर्छु भनेर यो चाहिँ न्यायिक प्रक्रियामा र न्यायिक स्वतन्त्रतामा हस्तक्षेप हुने गरी उहाँले बोल्न मिल्छ? उहाँको अर्डर मान्नलाई त्यहाँको न्यायाधीशहरू उहाँको पार्टीको मातहतका चाहिँ निकाय हो र पार्टीको अधीनस्थ निकाय हो र त्यहाँका न्यायाधीशहरू चाहिँ प्रचण्डले जे फरमान जारी गर्यो त्योलाई चाहिँ कार्यरूपमा दिनको लागि बसेका छन् र त्यो भनेको त एउटा इन्डिपेन्डेन्स जुडिसियरीको आत्मालाई नै कुल्चिने कुरा होइन र।
यो अदालतमाथिको हस्तक्षेप होइन यो।
त्यस कारण उहाँले के बोल्दाखेरि त्यसको के असर हुन्छ र म के बोल्दैछु भन्ने उहाँलाई त्यसको प्रकृति र परिणाम बुझ्न सक्ने त्यो क्षमता उहाँमा छ जस्तो मलाई लाग्दैन। त्यस कारण उहाँले बोलिदिनु होला अजीब कि चाहिँ यो हुकुमी शासन हो र उहाँ चाहिँ के हो भने नेपाल एउटा वान पार्टी स्टेट हो या राणा शासन हो र एउटा चाहिँ हुकुम उहाँबाट फरमान जारी भएपछि त्यो स्टेटका सबै इन्स्टिट्युसनले त्यही फरमान क्यारी आउट गर्छन् भन्ने एउटा मानसिकताले ग्रस्त हुनुहुन्छ। उहाँलाई यो नै थाहा छैन कि हामी एउटा मोडर्न कन्स्टिट्युसन अन्तर्गत छौँ। संविधानले विभिन्न किसिमको संस्था र संरचनाहरू सिर्जना गरेको छ, त्यहाँ सबैको आफ्नै संवैधानिक सीमा र अनुशासनहरू छन् र ती इन्स्टिट्युसनहरूले संविधानमा के छ त्यसको आदेश बमोजिम काम गर्छन्। कामरेड प्रचण्डले के भने, केपी ओलीले के भने त्यो बमोजिम काम गर्ने होइन।
जस्तो
त्यस कारण के छ भने अब उहाँले भनिदिनु त्यसरी भन्न मिल्छ? वास्तवमा त्यो वास्तवमा उहाँको त्यो भनाइ पनि एउटा गम्भीर रूपमा आपत्तिजनक छ।
म त्यही सोध्दैछु, मिल्छ कि मिल्दैन?
उहाँलाई छोड्न सक्ने क्षमता कसैमा पनि छैन। त्यो के हो भने मुद्दाको मेरिटभित्र प्रवेश गरेर अब उच्च अदालतले केही बोल्न मिल्छ, त्यसपछि भोलि यो सर्वोच्च अदालतमा यो मुद्दा आयो भने अनि सर्वोच्च अदालतले केही बोल्न मिल्छ। न्यायिक प्रक्रियाद्वारा मात्रै केही हुन सक्छ, तर त्यो पनि के छ भने केसको फ्याक्ट एन्ड सर्कमस्टान्सेसभित्र प्रवेश गरेर, त्यसको लभित्र प्रवेश गरेर, प्रमाणहरू के छन् त्यसभित्र प्रवेश गरेर एउटा न्यायिक निकायले मात्रै बोल्न सक्छ। त्यसमा एउटा कुनै पनि पार्टीको अध्यक्ष होस्, महामन्त्री होस् या प्रधानमन्त्री किन नहोस् या राष्ट्रपति किन नहोस्, त्यसलाई बोल्ने कुनै पनि अधिकार छैन। एउटा कानुनको आधारभूत सिद्धान्त के हो भने you ever so high but law is always above you. त्यस कारण के हो भने उहाँले यस्तो कुरो बोल्नुहुन्छ, अब 5000को जिम्मा लिनुभयो, तर वास्तवमा के छ भने उहाँमा अलिकति पनि एउटा सिन्सियरिटी छ भने त उहाँले गएर आफूले त आत्मसमर्पण गर्नु पर्यो नि।
तर नि
5000को लागि मैले मारेको छु, ल मलाई चाहिँ के छ भने मुद्दा चलाउ पक्राउ गरेर त भन्नु पर्थ्यो नि।
पक्राउ गर। तर नि त्रिपाठीजी, मैले यहाँनिर सोध्दैछु, पाउनु
र त्यो यदि संयन्त्रले उहाँले समात्न खोज्यो भने तुरन्त त्यसको चाहिँ जागिर जान्छ। अहिले कुनै प्रहरीको
अब म यही कुरा सोध्दैछु, तपाईँ कानुनको ज्ञाता पनि, कानुनमा लामो समयसम्म तपाईँले आफ्नो चाहिने अनुभव बटुलिसक्नु भएको छ। अब मलाई भनिदिनुहोस्, तपाईँले त्यही खुल्ला मञ्चमा गएर, अझ त्योभन्दा अगाडि म तपाईँलाई के जोड्छु भने कानुन सबैको लागि बराबर हो, चाहे त्यो प्रचण्ड हुन्, चाहे त्यो केपी ओली हुन्, चाहे त्यो दिनेश त्रिपाठी होस्, चाहे म नै किन नहुँ, सबैको लागि कानुन बराबर हो भन्ने चाहिँ हामी बुझ्छौँ है, हो कि होइन त्यो?
हजुर हजुर हो, पक्का हो।
अनि त्यही टुडी खेलमा गएर एउटा सर्वसाधारण मान्छेले मैले एकजना मान्छेको हत्या गरेँ, मैले यसरी हत्या गरेँ, म जिम्मा लिन्छु भन्दाखेरि प्रहरी प्रशासन अदालतले पक्राउ गर्छ कि गर्दैन?
वास्तवमा यदि नेपालको जुन न्यायिक प्रणाली छ या जुन नेपालको कानुन लागू गर्ने जुन निकाय छ यदि त्यो इन्डिपेन्डेन्ट भएको भए, राजनीतिबाट मुक्त भएको भए अहिले उहाँको नाममा पक्राउ पुर्जी जारी भइसक्थ्यो।
होइन, मैले कहाँनिर जोडेँ भने मानौ त्यही ठाउँमा गएर मैले एकजना मान्छेको हत्या गरेँ भनेर मैले एकजनाको मात्रै जिम्मा लिँदा म माथि पक्राउ पूर्जी जारी हुन्छ कि हुँदैन?
जसो भनौँ न, अब हो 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 जारी हुन्छ।
अनि प्रचण्डले 5000को जिम्मेवारी लिँदाखेरि प्रचण्ड जस्तो व्यक्ति, पूर्व प्रधानमन्त्री, एउटा जिम्मेवार पार्टीको जिम्मेवार अध्यक्षले त्यो ठाउँमा गएर बोल्दा अदालत त्यो प्रति आकर्षित हुन्छ कि हुँदैन?
हो हो त्यस
ल तपाईँले भन्नुहोस्,
कारण के छ भने नेपालमा विधिको शासन छैन भनेर हामीले बुझ्नुपर्छ। नेपालमा चाहिँ विधिको शासन होइन, खालि नेकपाको मात्रै शासन छ। यहाँ चाहिँ नेतातन्त्र हावी छ, विधिको शासन होइन कि नेताको शासन हावी भयो। त्यस कारण के हो भने यहाँ विधिको शासनलाई कसरी क्रियाशील बनाउने एउटा गम्भीर चुनौती हो। नेपाल वास्तवमा साँच्चीकै भन्यो भने यो सिचुएसन भनेको एउटा फेल्ड स्टेटका लक्षणहरू हुन्, जहाँ चाहिँ इन्स्टिट्युसनले फङ्सन गर्दैन, जहाँ लले फङ्सन गर्दैन, जहाँ चाहिँ राज्यका प्रति नागरिकको ट्रस्ट नै छैन र इन्स्टिट्युसनहरूले त्यसको कानुनी र संवैधानिक भूमिका बमोजिम काम गर्दैन। त्यस्तो स्टेट चाहिँ के छ भने अलमोस्ट फेल्ड स्टेट हो। र वास्तवमा भन्ने हो भने हामीले बाहिर जतिसुकै विधिको शासन, संवैधानिक कानुनको नारा लगाए पनि अन्ततोगत्वा वास्तवमा के छ भने यो फङ्सन गर्दैन। एउटा सामान्य व्यक्तिको लागि एउटा ल छ, तर प्रश्न देखियो र वास्तवमा के छ भने all are equal but some are more equal भनेर यो जुन एउटा जर्ज अरवेलको एउटा भनाइ थियो, सबै मान्छे बराबर छन् तर केही मान्छेहरू बढी बराबर छन्।
त्यो त प्रश्न देखियो नि, बढी बराबर छ, बढी बराबर हुन्छ।
त उहाँहरू चाहिँ के छ भने यो वास्तवमा कम्युनिस्ट शासनमाथि नै एउटा व्यङ्ग्य गरेर उनले नोभेल लेखेको हो। दुईवटा नोभेल उनले लेखे जर्ज अरवेलले, त्यो धेरै चर्चित भयो। एउटा चाहिँ एनिमल फार्म र एउटा चाहिँ यो 1984। र यो भनेको के छ भने all are equal but some are more.
अब नि त्रिपाठीजी, जस्तो नेपालको कानुन त केहीको लागि अलि बढी भयो, केहीको लागि अलिक कम भयो, ठिक छ तपाईँले भनेको कुरा त्यो चाहिँ घाम चाहिँ छर्लङ्ग छ। अब तपाईँले बारम्बार कुरा पनि गर्नुहुन्थ्यो, कुरा पनि उठेका हुन्, प्रचण्ड र हेगको विषय निकै चर्चामा थियो। अब प्रचण्डले सार्वजनिक फोरममै गएर त्यति बोलिसकिसकेपछि नेपालको कानुन आकर्षित नभए तापनि अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ या हुँदैन, नम्बर एक। नम्बर दुई, हेग र अब यो प्रचण्डको अभिव्यक्ति कहाँनिर कसरी चाहिँ लिन सकिन्छ, यसलाई कसरी जोड्न सकिन्छ?
अब एउटा यस के हो भने अब नेपालमा जुन घरेलु जुन न्यायको प्रक्रिया हो यो कम्प्लिट असफल भएको देखियो। किनभने अहिले विश्व शान्ति सम्झौता भएको करिब 13 वर्ष पुरा भइसक्यो। 13 वर्षसम्म पनि एउटा विश्वसनीय न्यायको प्रक्रिया नेपालमा थाल्ने भएको छैन। त्यस निम्ति हामीले एउटा के भन्न सक्छौँ भने अब यो डोमेस्टिक प्रोसेस जुन हो, जुडिसियल प्रोसेस हो, त्यो चाहिँ कम्प्लिटली असफल भइसकेको स्थितिमा अब यसमा स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार हेग मात्रै नभनौँ, यहाँ के हुन्छ भने मान्छेलाई अलिकति भ्रम के छ भने यो संसारका करिब झन्डै झन्डै 100 भन्दा बढी मुलुकहरूले आफ्नो मुलुकमा यो अन्तर्राष्ट्रिय अपराधहरूलाई दण्डित गर्ने भनेर कानुनहरू बनाएका छन्। जस्तो बेलायतले बनाएको छ, जर्मनीले बनाएको छ, बेल्जियमले बनाएको छ, क्यानाडाले बनाएको छ, स्विजरल्यान्डले बनाएको छ। यी सबै मुलुकहरूले यदि अन्तर्राष्ट्रिय प्रकृतिको अपराध कहीँ घटित भएको छ भने त्यो अपराधीलाई दण्डित गर्नु यो सम्पूर्ण मानवताको कर्तव्य हो। किनभने यो जस्तो युद्ध अपराध भयो, यो यातनाको अपराध भयो, यो सेक्सुअल क्राइमहरू भयो, यस्ता अपराधहरूलाई के भन्छ भने इन्टरनेसनल क्राइम भन्छ। अर्थात् के छ भने यदि सम्बन्धित राष्ट्रभित्र ती अपराधका पीडकहरूलाई दण्डित गरिएन भने यसमा चाहिँ के छ भने यो सम्पूर्ण मानव जातिको कर्तव्य हो कि त्यस्ता अपराधीहरूलाई दण्डित गर्नु। किनभने अन्तर्राष्ट्रिय कानुनको एउटा आधारभूत सिद्धान्त के हो भने कि serious crime should not go unpunished, गम्भीर अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन, त्यसलाई अनिवार्य रूपमा दण्डित गर्नुपर्छ। किनभने कुनै एउटा ठाउँमा न्यायको लागि, शान्तिको लागि भएको जुन खतरा हो त्यो सम्पूर्ण मानवताको लागि त्यो खतरा हो भन्छ।
जस्तै
त्यस निम्ति के हो भने अब वास्तवमा के छ भने अहिले उहाँहरू जस्तो अमेरिका जाँदा पनि त प्रचण्डले स्पेसल प्रोटेक्टिभ स्ट्याटस जारी गराउनु पर्यो नि, त्यो किन जारी गराउनु पर्यो? उनलाई खतरा थियो कि अमेरिकामा उनी गिरफ्तार हुन सक्थे र त्यसको लागि उनले चाहिँ के छ भने नेपालको धेरै ठुलो इन्ट्रेस्टहरू त्यहाँ चाहिँ खरिद बिक्री भएको होला। र अर्को कुरा के छ भने अस्ट्रेलिया जाने कुरा उहाँको चाहिँ करिब करिब अन्तिम समयमा उहाँले चाहिँ अस्ट्रेलिया जाने चाहिँ आफ्नो भ्रमण क्यान्सल गर्नुभयो। अहिले उहाँको चाहिँ के छ भने युरोप जस्ता मुलुकहरूको उहाँ भ्रमणमा जान सक्नुहुन्न, उहाँ त्यहाँ गएपछि गिरफ्तार हुने खतरा छ। त्यस्ता धेरै पात्रहरू छन्।
अब झन् यस्तो अभिव्यक्ति आउँदाखेरि त्यो अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। जस्तै नेपालमा त तपाईँ कानुन विज्ञ पनि, तपाईँहरू कानुन व्यवसायहरूको यो बारेमा कुनै छलफल भयो या भएन?
अब यसमा यस्तो छ,
अब यहाँ के हुन्छ, वहाँ के हुन्छ, यो बारेमा जनतालाई प्रष्ट शब्दमा तपाईँले भनिदिनुपर्छ।
अब एउटा त के हो भने नेपाल उनी चाहिँ यो अपराध चाहिँ नेपालमै घटित भएको हो। त्यस कारण पहिलो क्षेत्राधिकार त नेपालकै हुन्छ।
तर 13-13 वर्ष भइसक्यो
तर 13 वर्ष भएको छैन। तर अब के हो भने अब अहिले अन्तर्राष्ट्रिय जुन न्यायको जुन प्रणाली हो त्यो उहाँहरूको विरुद्ध चाहिँ के छ भने सक्रिय हुन थाल्छ। अब त्यसमा दुईवटा कुरा हुन थाल्छ। एउटा कुरा त के हुन सक्छ भने यो धेरै देशमा उहाँहरू विरुद्ध चाहिँ वारेन्टहरू जारी हुन सक्छ। क्यानाडामा, बेल्जियममा, बेलायतमा, फ्रान्समा, जर्मनीमा, स्विजरल्यान्डमा, स्विडेनमा, निदरल्यान्डमा यस्ता मुलुकहरूबाट उहाँहरूलाई चाहिँ इन्टरनेसनल वारेन्टहरू जारी हुनसक्छ। या भोलि चाहिँ के छ भने युएन सेक्युरिटी काउन्सिलले नेपालको सिचुएसन भन्छ उनीहरूले, केस भन्दैन, सिचुएसनलाई युएन सेक्युरिटी काउन्सिलले यो हेगलाई इन्टरनेसनल क्रिमिनल कोर्ट भन्छ, आइसिसीलाई रेफर गर्न सक्छ। अर्को तेस्रो कुरा के हुनसक्छ भने कम्बोडियामा अहिले के गरिएको छ भने हाइब्रिड कोर्ट एउटा बनाइएको छ। त्यहाँ के हो भने इन्टरनेसनल जजेसहरू पनि छन् र कम्बोडियन जजेसहरू पनि छन्। र त्यो बेला जुन पोलपोटको बेलामा भएका जुन त्यहाँ त हेर्नुहोस् 50,000 जनसङ्ख्या थियो, 30 लाख मान्छे, 50 लाखमा 30 लाख त मान्छे मारेर सिधाइएको थियो। सबैभन्दा धेरै ठुलो नरसंहार के चाहिँ के छ भने मानव इतिहासमा एउटा कम्बोडियामा भएको छ।
पोलपोटले, हिटलरलाई पनि जित्यो,
हिटलरलाई पनि, अब हिटलरको अलिक नेचर फरक छ, त्यो बेलाको त्यहाँको जनसङ्ख्या पनि बढी थियो, त्यस कारण त्यो हिटलरको त झन् 60 लाख यहुदी थिए। तर अब त्यहाँको त जनसङ्ख्या नै 50 लाख, अब 50 लाखमा 30 लाख माऱ्यो भनेपछि त त्यो त प्रोपोर्सनमा त झन्डै झन्डै के छ भने हाफभन्दा बढी पपुलेसन त मारेर सिद्ध्याइएको थियो नि। त्यस निम्ति अब अहिले त्यहाँ जबकि त्यहाँ पनि एउटा नेसनल एमनेस्टी जारी भइसकेको थियो, त्यसमा चाहिँ के छ भने त्यो बेलाको सबैलाई एउटा एमनेस्टी दिएको थियो। तर अहिले चाहिँ के छ भने इन्टरनेसनल ट्राइब्युनल गठन भएको छ र त्यहाँ ट्रायल हुँदैछ।
नेपालमा त्यो सम्भावना हुनसक्छ।
अब नेपालमा पनि त्यो हुनसक्छ। त्यस कारण नेपालमा तिनवटा बाटो छ। पहिलो कुरा त के छ भने नेपालले एउटा अहिले पनि it is the last opportunity for Nepal कि नेपालले एउटा विश्वसनीय एउटा न्यायको प्रक्रिया मुलुकभित्र थाल्ने गर्नु पर्यो, होइन भने अन्तर्राष्ट्रिय क्षेत्राधिकारको बाटो छ। इन्टरनेसनल सेक्युरिटी काउन्सिलले
तर तपाईँहरूले यसरी अन्तर्राष्ट्रिय शक्तिहरूलाई किन आमन्त्रण गर्दै हुनुहुन्छ भनेर लाग्छ क्या मलाई। तपाईँ जस्तो कानुन व्यवसायीहरू, तपाईँमाथि अलिकति आरोप पनि लाग्छ क्या, अलिकति अन्तर्राष्ट्रिय देशहरू कहाँ गएर अलिकति डलरको खेती गर्छ दिनेश त्रिपाठीले अलिअलि यसो यसो होइन, आरोप चाहिँ तपाईँलाई लाग्छ।
होइन, अब होइन आरोप होइन, अब यो सबै कुरा होइन आरोप त जसले जे अब
अब फेरि यसलाई पनि तपाईँले मसला बनाउने हो कि भन्ने एक थरीले प्रश्न उठाउन थाले क्या।
होइन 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 अब यस्तो छ कि तपाईँको के छ भने जुन पीडकहरू हुन्छन् तिनीहरू के छ भने आफ्नो सजायबाट उन्मुक्ति पाउनको लागि उनीहरूलाई न्यायको, किनभने यो न्यायको लडाइँ जुन छ नि यो बडो जटिल लडाइँ हो। यो हर तर्फबाट चाहिँ के छ भने त्यो न्यायको लडाइँ लड्ने मान्छेमाथि आक्रमण गरिन्छ। उसको चाहिँ के छ भने उसलाई डिलेजिटिमाइज पनि गर्न खोजिन्छ, उसलाई त्यो सकेन भने भौतिक आक्रमण पनि गर्न खोजिन्छ, त्यसलाई विभिन्न खालले त्यसलाई चाहिँ के छ भने किनारीकृत गर्न खोजिन्छ। तर एउटा कुरा के छ भने त्यसमा त्यस्ता कुराहरूमा कुनै सत्यता छैन, किनभने यो न्यायको कुरा हो र यो हामी नेपाली जनताको लडाइँ हो। तर एउटै कुरा के छ भने हामीले के बिर्सनु हुँदैन भने अहिले हामी एउटा ग्लोबलाइज वर्ल्डमा छौँ। नेपाल चाहिँ के छ भने युएनको मेम्बर हो। यो युएन अन्तर्गत नै यो न्यायका अन्तर्राष्ट्रिय संयन्त्रहरू सबै विकसित भएका हुन्। र एउटा कुरा के छ भने यदि सम्बन्धित मुलुकभित्र एउटा विश्वसनीय न्यायको प्रक्रिया सुरु भएन भने अब त्यसको लागि हेर्नुहोस् 13 13 14 14 वर्ष मान्छे लडे, हामीले निरन्तर बोल्यौँ, आवाज उठायौँ, कहीँ कतै सुनवाई छैन भनेपछि त अब अन्तर्राष्ट्रिय क्षेत्राधिकार त आखिर सुरु हुनु पर्यो नि त, आखिर जस्टिस त हुनै पर्यो नि। किनभने एउटा कुरा के हो भने यो न्याय बिनाको शान्ति त्यो शान्ति होइन, त्यो मुर्दा शान्ति हो।
मुर्दा शान्ति हो,
एउटा जेन्युइन पिसको लागि के हुनु पर्यो भन्दाखेरि एउटा न्यायसहितको शान्ति हुनु पर्यो। न्याय बिनाको शान्ति भने
ठिक छ। तपाईँ न्यायको सिद्धान्त
र जहाँ न्याय छैन त्यहाँ लोकतन्त्र छैन, जहाँ न्याय छैन त्यहाँ नागरिकको डिग्निटी स्योर छैन, जहाँ न्याय छैन त्यहाँ मुलुक समृद्ध बन्न सक्दैन।
यो पनि स्वीकार्य भयो, यो पनि स्वीकार्य भयो। तर कुरो कहाँनिर रह्यो भने जसरी तपाईँ न्यायको लागि लडेको लडै हुनुहुन्छ निरन्तर, एउटा कुरा। र अर्को कुरा के छ भन्नुहुन्छ भने प्रचण्डले सार्वजनिक रूपमै यो अभिव्यक्ति दिइसकेपछि तपाईँले भने जस्तै उहाँसँग त्यो अडियो छ, उहाँसँग भिडियो छ, उहाँसँग त्यत्रो पब्लिककै अगाडि बोल्नु भएको छ। अब यो कुरा के गर्ने कसो गर्ने भनेर नेपालका कानुन व्यवसायहरू, नेपालको अदालतले यो बारेमा छलफल अगाडि बढाएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? बढाउँछ जस्तो लाग्छ कि लाग्दैन?
अब होइन यस्तो छ, अब यसमा यो अब होइन यो अदालतभन्दा पनि सम्पूर्ण न्यायिक प्रणालीमाथिको चुनौती हो।
अदालतलाई चुनौती होइन यो?
र वास्तवमा के छ भने अदालतले आफैले त मुद्दा हेर्दैन, त्यसलाई चाहिँ के छ भने कानुन अनुसन्धान गर्ने, त्यो अपराध अनुसन्धान गर्ने अरू प्रहरीको संयन्त्रहरू हुन्छ जसले चाहिँ के छ भने अनुसन्धान गरेर अभियोजन गर्ने काम चाहिँ राज्य पक्षको हो, सरकारी पक्षको हो। त्यसपछि अदालतमा त्यो मुद्दा आउँछ, अदालतले आफैले चाहिँ मुद्दा ल्याउँदैन।
होइन, तपाईँहरू त्यसमा लाग्नुहुन्छ कि लाग्नुहुन्न? तपाईँहरू
होइन, यसमा यस्तो हुन्छ, यो चाहिँ कस्तो हुन्छ भने यो एउटा सरकारवादी मुद्दा हुन्छ, बुझ्नु भएन? यसमा व्यक्तिले मुद्दा चलाएर मुद्दा चल्दैन, बुझ्नु भएन?
ए सरकारले पनि चलाउने क्षमता राख्ला जस्तो लाग्दैन।
अब यसमा चाहिँ कि अब सरकार त उहाँहरूकै खटन पटनमा छ, सरकार भनेको त हो एक्ज्याक्टली पुलिस उहाँहरूको अन्डरमा छ, गृहमन्त्री उहाँको छ,
भनेपछि उहाँले यो सबै कुरा बुझेर नै बोल्नुभयो। मैले जे बोल्ले पनि फरक पर्दैन।
एटर्नी जनरल उहाँको छ। मुद्दा चलाउने भनेको एटर्नी जनरलले हो, महान्यायाधिवक्ताको कार्यालयले हो, सरकारी वकिलले हो, होइन?
अब महान्यायाधिवक्ता उहाँहरूकै छ।
अनुसन्धान गर्ने भनेको प्रहरीले हो।
अब हुन्छ त के त्रिपाठीजी, अब समस्याको समाधान के हो यसको?
अब एउटा यस्तो हुन्छ, यो के हो भने न्यायको लडाइँ लामो हुन्छ, तर न्यायलाई सदाको लागि तिलाञ्जली दिन सकिँदैन। एउटा के भन्छ भने यो अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने कि न्यायबाट तपाईँ केही समयको लागि भाग्न सक्नुहुन्छ, तर सदाको लागि न्यायबाट बस्न सकिँदैन।
अझ ठ्याक्कै भन्दाखेरि त्यो एउटा भन्छ नि हाम्रो गाउँघरतिर उखान पिसाबको न्यानो हुन्छ नि।
जस्तो तपाईँले म के भनौँ, अहिले पनि न्युरेमबर्ग ट्रायलहरू भयो नि त्यो सेकेन्ड वर्ल्ड वारको, ती अहिले पनि त्यो अहिले कोही 90 वर्षको 95 वर्षको मान्छे चाहिँ के छ भने अहिले पनि उनीहरूलाई समातेर उनीहरूले मुद्दा चलाउँदैछ। जस्तो यो कम्बोडियाकै कुरामा अस्ति झन्डै झन्डै 95 वर्ष भइसकेको थियो त्यो मान्छेको, त्यहाँको मिलिट्रीको जनरल थियो, अब त्यसलाई अहिले समातेर मुद्दा चलाइँदैछ। त कहिलेकाहीँ के हुन्छ भने यो न्यायको लडाइँ अलिकति ढिलो छ, जटिल छ।
तर
किनभने अहिले के भयो भने न्यायका सबै संयन्त्रहरू राज्य नै अहिले पीडकहरूको कब्जामा छ। एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले नेपालमा न्यायको लागि अनुकूल वातावरण किन छैन भने सम्पूर्ण राज्य संयन्त्र नै पीडकहरूको सर्भिसमा छ, पीडकहरूको चाहिँ के छ भने कब्जामा छ। र अब उनीहरू आफूलाई जेल जाने गरी त कानुन पनि बनाउँदैनन्, आफूले जेल जाने गरी उनीहरूले आयोग पनि बनाउँदैनन्, आफूलाई जेल जानलाई उनीहरू त्यो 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 त्यसको लागि काम गर्दैनन्।
अब मेरो निष्कर्ष
त्यस निम्ति के छ भने अब के हुन्छ भने पीडकहरूको कब्जामा राज्य भइसकेपछि यो लडाइँ झनै जटिल भएको छ। जस्तो भन्नुहोस् न, हिजोको जुन एमाले थियो त्यसले चाहिँ यो सङ्क्रमणकालीन न्यायको कुरा गर्यो, त्यही केपी ओलीले मुद्दा चलाउनुपर्छ, न्याय हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भनेर बोल्थे नि। अब अहिले उनले चाहिँ के छ भने अस्ति एउटा प्रोग्राममा उनको पुरानो त्यो अडियो ल्याएर सुनाएछ, मान्छेहरू सबै हाँस्दै थिए कि ल केपी ओलीको यो भनाइ पहिला यस्तो थियो। त्यो गएर कसको भन्दाखेरि यो रामेछापको जुन यो उज्जैन श्रेष्ठको हत्याको ओखलढुङ्गाकोमा उनले त्यो वार्षिकीको अवसरमा बोलेको रहेछन्।
ओखलढुङ्गाको
मान्छे सबै त्यहाँ उहाँको पुरानो भनाइ प्रस्तुत गर्दाखेरि भन्दाखेरि अब त्यो पनि एउटा कम्पोनेन्ट थियो जसको धेरै ठुलो सङ्ख्यामा मान्छे मारिएका छन् नि। हिजो साबिकको जुन एमाले हो त्यो एमालेको आज कतिजना मान्छेको चाहिँ टाउको काटेको थियो, कतिजना मान्छेको नृशंस हत्या भएको थियो, तर उहाँ सत्ताको लागि त्यो सबै कुरा कम्प्रोमाइज गर्नुभयो। आफ्ना उहाँलाई पावर पाए पुग्छ, आफ्नो कार्यकर्ताको पनि उहाँलाई चिन्ता छैन। कुनै चिन्ता छ त? हिजो यदु गौतम मारिए,
उम्मेदवार प्रतिनिधि सभाका सांसदका उम्मेदवार थिए
मारिए, त्यस्ता कति सङ्ख्यामा मारिएको छ नि। त्यो चक्रबहादुर डगौरा चौधरी उनी मारिए, त्यस्ता धेरै ठुलो सङ्ख्यामा मान्छेहरू मारिएका छन्।
चौधरी,
तर आज उहाँहरूको त्यसको चिन्ता छैन। जस्तो भन्नुहोस् न, अहिले प्रचण्डजी पनि त आखिर के छ भने हिजो उहाँका कार्यकर्ता 49 जना मान्छे मारिएका, त्यही भैरवनाथ गणमै मारिए, अरू धेरै ठाउँमा मारिए, तर त्यसको कुरा उहाँ आज उठाउनुहुन्छ त? उहाँ त सत्ताको लागि त्यसलाई चाहिँ छोड्न तयार हुनुहुन्छ। भन्दाखेरि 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 के छ भने आफ्ना कार्यकर्ताको पनि उहाँलाई चिन्ता छैन, ती मारिए मारियो नि।
भनेपछि सबैले आफ्ना दुवै पक्षमा त्यो देखियो।
हेर्नुहोस्, बाबुराम भट्टराई जब प्रधानमन्त्री हुनुभयो अनि उहाँको कार्यकर्ता मार्ने मिलिट्रीका अफिसर्सहरूलाई उहाँले सबैलाई प्रमोसन दिनुभयो।
अब त्यस्तो त हेरौँ न, ठिक छ,
प्रचण्डले के गर्यो भने त्यो सबै त्यो बेलाको उहाँको कार्यकर्ताहरूलाई मार्ने धेरै पुलिसको अफिसरहरू, मिलिट्रीका अफिसरहरूलाई जम्मैलाई उहाँले चाहिँ के छ भने पदोन्नति दिनुभयो।
होइन त्यहाँनिर जाने हो भने त त्यो त हेरौँ न, जस्तै शेरबहादुर देउवाले हिजो प्रचण्डको टाउकाको मूल्य तोकेकै हो।
भनेपछि त उहाँहरूको त हो, उहाँहरूको
अब शेरबहादुर देउवाले गएर प्रचण्डको छोरीलाई भोट हाल्ने वातावरण बनाइदिनु भयो चितवनमा भनेपछि त
हो। त्यस कारण के छ भने यो नेपालको राजनीतिमा यो जुन चरम राजनीतिक अवसरवादिता छ, जुन यो आइडियलिजमको राजनीति नै छैन, यहाँ आदर्शको, सिद्धान्तको, मूल्य र मान्यताको राजनीति छैन। यहाँ चाहिँ naked race for the power. यहाँको राजनीति भनेको के छ भने सत्ताको लागि गरिएको त्यो चाहिँ एउटा नग्न सङ्घर्ष मात्रै छ यहाँ, नेकेड रेस फर पावर। यहाँ कुनै चाहिँ के छ भने नैतिकता भएको नैतिक पात्र एउटा देख्नुहुन्छ? यहाँ त के छ भने पावरको लागि उहाँहरू चाहिँ जुनसुकै चाहिँ के छ भने अनैतिक काम गर्न तयार हुनुहुन्छ, जुनसुकै अनैतिक शक्तिसँग पनि हात मिलाउन तयार हुनुहुन्छ र जुनसुकै अनैतिक एजेन्डामा चाहिँ के छ भने उहाँहरू सिग्नेचर गर्न तयार हुनुहुन्छ। त्यसकारण अब के हो भने लोकतन्त्रको एउटा मूल आधार भनेको के हो भने त्यसका एक्टर्सहरू चाहिँ मोरल हुनु पर्यो, एथिकल हुनु पर्यो र उनीहरूसँग भिजन हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो।
तर तपाईँले अघि एउटा
आज म के देख्छु भने नेपालको लोकतन्त्रमा यस्ता कुनै पनि पात्र यस्तो छैन जोसँग एउटा मोरल भिजन होस्, जो एथिकल होस्, जसले मूल्य र मान्यताको राजनीति गरोस्, जसले रूपान्तरणको राजनीति गरोस्।
त्यसको मूल्य नेपाली जनताले चुकाउनु परेछ।
हो, त्यसको चाहिँ हामी के छ भने now we are victim of the bad politics, now you are victim of the bad politician.
ल ठिक छ,
त्यस कारण के छ भने नेपालको राजनीति हामी एउटा गम्भीर एउटा चाहिँ मोडमा छौँ, गम्भीर जटिलतामा छौँ। र म त के भन्छु, यो हामी जुन खतरनाक मोडमा छौँ अहिले नेपाली जनताले अब अर्को यो तेस्रो जनआन्दोलन गर्ने बेला आइसकेको छ।
ल ठिक छ, त्यो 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 एउटा प्रतीक्षाको विषय भयो। अब म तपाईँलाई यहाँनिर अब समग्रमा समरीमा भन्न खोजेँ, अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर
जस्तो प्रचण्डले जुन कुरा बोले त्यो आफू सत्तामा छन्, प्रहरी प्रशासन आफ्नै अन्डरमा छ, मैले बोले पनि केही हुँदैन, केही फरक पर्दैन भन्ने हिसाब किताब गरेरै बोलेको तपाईँको आकलन भयो।
हो, उहाँले हेपेर बोलेको हो, उहाँले होल इन्स्टिट्युसनलाई हेपेर बोलेको हो, मलाई कसैले के गर्छ ल भनेर।
हाम्रो किनभने हो
त्यो चाहिँ के छ भने गाउँघरमा हुन्छ नि त्यो डनहरू, टोलका डनहरू, मैले मान्छे मारेको ल जे गर्नको सक्छौ गर भन्छ नि, हो त्यो त्यस्तै मानसिकताको उपज हो। त्यो उहाँले होललाई
अब यहाँनिर मैले भन्न खोजेँ त्यति गर्ने प्रचण्डलाई अहिले उनको अनुकूल अवस्था हुँदा त्यो बोले ठिक छ, त्यो प्रमाण त रहिरहन्छ नि। भोलि उनको प्रतिकूलको अवस्थामा अर्को सरकार बन्यो अथवा उनको प्रतिकूलको सरकार बन्यो भने प्रचण्डलाई सजाय हुनसक्छ?
हुनसक्छ, उहाँले सजाय हुन पनि सक्छ, हुनै पनि पर्छ, किनभने अदण्डित रहनु हुँदैन। यत्रो सिरियस क्राइममा इन्भल्भमेन्ट छ उनीहरूको कि त्यो चाहिँ अदण्डित रहनै हुँदैन। र यो कुरा जुन बोलेका कुराहरू हुन् यो भोलि चाहिँ इन्टरनेसनल जुरिडिक्सनमा मुद्दा चल्दाखेरि पनि यो कुराहरूलाई एउटा प्रमाणको रूपमा लिन्छ, नेपालकै अदालतले पनि प्रमाणकै रूपमा लिन्छ। र एउटा कानुनमा एउटा सबभन्दा ठुलो प्रिन्सिपल के हो भने principle of doctrine of estoppel भन्छ। त्यो भनेको विबन्धनको सिद्धान्त। विबन्धन भनेको के हो भने तपाईँले एउटा सन्दर्भमा एउटा परिस्थितिमा एउटा कुरा बोलिसकेपछि भोलि त्यसबाट तपाईँ विड्र गर्न पाइँदैन। उहाँले बोलिसक्नु हो कि मैले मारेको हुँ, भोलि भोलि होइन भन्न पाइँदैन।
अब मैले मारे होइन भन्न पाइएन,
त्यो कुरा चाहिँ रेकर्डमा आयो, त्यो
त्यो उहाँ फसिसक्नु भनेर हामीले अघि नै भनिसक्यौँ।
कुरा चाहिँ उहाँको रेकर्डमा आइसकेको छ र यो उहाँको विरुद्धमा चाहिँ के छ भने एउटा पासो तयार भयो, उहाँको विरुद्धमा चाहिँ एउटा गम्भीर सिरियस प्रमाण हुन्छ यो।
अब ठिक छ,
र यो चाहिँ के छ भने एउटा इन्भेस्टिगेसनको लागि यो एउटा सिरियस आधार भयो।
अब ठिक छ, यो प्रसङ्ग यति गरौँ। अब अन्तिममा अहिलेको एउटा चर्चाको विषय छ अर्को, त्यति जोडौँ अनि हामी कार्यक्रमबाट छुट्यौँला।
हजुर हजुर,
जस्तो यो पनि नेकपासँगै जोडिन्छ यो विषय पनि। एक महिना हुन थाल्यो संसदको अधिवेशन सुरु भएको, 4-5 महिनादेखि सभामुख पद खाली छ, त्यो जनता पनि त्यो कुराबाट बेखबर छैनन्, तपाईँ हामी पनि छैनौँ। सभामुखको चयन गर्नुपर्छ। तर सत्तारूढ दल नेकपा जो सभामुख चयन गर्ने विषयमा सभामुख आफ्नो पार्टीबाट को बन्ने भनेर उम्मेदवार चयन गर्न नसक्दाखेरि एक एक महिनासम्म संसद बन्धक जस्तै भएको छ। संसदीय व्यवस्थामा यो उपयुक्त हो? यसलाई कसरी लिनुहुन्छ?
होइन, यो गम्भीर रूपमा आपत्तिजनक छ। अहिले यो हिउँदो अधिवेशनलाई एउटा विधेयक अधिवेशन पनि भनिन्छ। यत्रो सिरियस लहरू एउटा संहिताको कार्यान्वयनसँग सम्बन्धित, संविधानको कार्यान्वयनसँग सम्बन्धित तमाम कानुनहरू एउटा चाहिँ के छ भने एकदम अर्जेन्टली पास गर्नुपर्ने अवस्था छ। त्यस्तो बेलामा यो हाउसलाई बन्धक बनाउनु यो चाहिँ मिल्दैन। वास्तवमा यो एउटा लोकतन्त्र विरोधी कदम हो, किनभने पार्लियामेन्टले फङ्सन गर्न पाउनु पर्यो नि, पार्लियामेन्टमा इस्युजहरू रेज हुनु पर्यो। अहिले सरकारले गरेका यत्रा भ्रष्टाचारका कुराहरू छन्, कुशासनका कुराहरू छन्, जनताका यत्रा समस्याहरू छन्, त्यसको बारेमा त्यो एउटा कुनै एउटा फोरम छैन जहाँबाट त्यो आवाजहरू भेन्टिलेट हुन सकोस्। त्यो एउटा वैधानिक थलो भनेको पार्लियामेन्टमा हो। त्यो पार्लियामेन्टलाई चाहिँ के छ भने त्यसलाई फङ्सनै गर्न दिएको छैन। र वास्तवमा एउटा हास्यास्पद कुरो के छ भने पहिलो दिन आह्वान भयो त्यही दिनैदेखि संसद चाहिँ के हो भने यो स्थगित भयो।
सूचना टाँसेर स्थगित,
पहिल्यै दिनदेखि पनि कहीँ संसद अरू हुन्छ सत्तारूढ दलको कारणले
फेरि सत्तारूढ दलकै कारण प्रतिपक्षले संसद अवरुद्ध गरेर स्थगन हुनु छुट्टै कुरा हो,
हो हो। त्यस कारण के छ भने त्यो एउटा अनएक्सेप्टेबल छ र वास्तवमा के छ भने यो एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको लागि एउटा गम्भीर खतरा हो। अब उहाँहरूको के हो भने एउटा स्टेट क्याप्चरिङको एजेन्डामा काम गर्दै हुनुहुन्छ, कब्जाको।
राज्य सत्ता कब्जा हो।
उहाँहरूले के छ भने जस्तो कार्यपालिका कम्प्लिट उहाँको कब्जामा छ, उहाँको चाहिँ के छ भने कम्प्लिट अब 2/3 थियो तर अहिले अलिकति कम भयो, तर 2/3 नै भनौँ। प्रदेश सरकारहरू एउटा बाहेक सबै उहाँको कब्जामा, स्थानीय सरकार उहाँहरूको कब्जामा भन्दाखेरि एउटा कार्यपालिका सबै कब्जामा।
अब के हो भने न्यायपालिकामा सबै कार्यकर्ताहरू उहाँले भर्ती गरिदिनु हो न्यायपालिका कब्जामा। अब के हो भने यो विधायिकामा उहाँले चाहिँ के छ भने एउटा प्रिजाइडिङ अफिसरलाई पनि के छ भने फेरि प्रिजाइडिङ अफिसरको रोल धेरै महत्त्वपूर्ण किन पनि छ, हाउसको एउटा प्रिजाइडिङ अफिसर को रोल त प्ले गर्छ। विभिन्न संवैधानिक नियुक्तिहरूमा फेरि सभामुखको चाहिँ सहभागिता हुन्छ, संवैधानिक परिषदको मेम्बर हुन्छ। संवैधानिक परिषदमा चाहिँ के छ भने अब धेरै जति पनि आयोगहरूको नियुक्तिको कुराहरू हो त्यो सबैमा त्यसको इन्भल्भमेन्ट हुन्छ। त्यसमा चाहे त्यो मानवाधिकार आयोग होस्, निर्वाचन आयोग होस्, जति पनि आयोगहरू छन्, अहिले धेरै आयोगहरू खाली नै छन्, त्यसको सबै नियुक्तिमा चाहिँ के छ भने सभामुखको चाहिँ के छ भने पदेन सदस्य हुन्छ। त त्यो कारणले पनि त्यो एउटा महत्त्वपूर्ण पद हो र त्यस कारण के छ भने उहाँहरू चाहिँ त्यो पदलाई छोड्न चाहनुहुन्न। र एउटा कुरा के छ भने संसारभरि नै या त सभामुखको पद अपोजिसनलाई दिनु पर्यो, किनभने हाउस भनेको चाहिँ अपोजिसनको मानिन्छ, किनभने सत्ता पक्षले गभर्मेन्ट सत्ता चलाइहाल्छ, तर त्यसलाई एकाउन्टेबल बनाउने, जवाबदेह बनाउने भनेको त पार्लियामेन्टले हो। अब तर पार्लियामेन्टमा पनि उहाँहरूमा त्यो सहिष्णुता छैन। हुँदाहुँदा उहाँहरू कतिसम्म एउटा असहिष्णु हुनुहुन्छ भने आफ्नै पार्टीको उपसभामुख हुनुहुन्छ, एउटा महिला हुनुहुन्छ, एउटा यत्रो ठुलो जमात छ जो मार्जिनलाइज छ, जनजातिको, महिलाहरूको पनि एउटा धेरै ठुलो आकाङ्क्षा छ, एउटा कमसेकम महिला सभामुख होस् भनेर, त्यो पनि छ नि, एउटा जनजातिको मान्छे एउटा सभामुख होस् महिला। र तर यति उहाँहरूमा इन्टलरेन्स छ र उहाँ चाहिँ एउटा कम्पिटेन्ट लेडी हो, उहाँको चाहिँ के छ भने पिएचडी गरेको महिला हो, कानुन व्यवसायी हो, एउटा जानकार सक्षम महिला हो।
तर नेकपालाई पनि त यो गलो पासो जस्तै भएको छ नि, सुन्नु न त्यो
तर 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 के छ भने उहाँलाई पनि उहाँहरू चाहिँ ट्रस्ट गर्न तयार हुनुहुन्न। र अर्को कुरामा खतरनाक कुरा कहाँनिर छ भने पार्टीको सचिवालयले चाहिँ निर्देशन दिने, त्यो निर्देशन दिन मिल्ने पद हो।
होइन यो
त्यो भनेको त के छ भने कुनै पनि व्यक्ति जब सभामुख हुन्छ या उपसभामुख हुन्छ, उसको राजनीतिक दलको संलग्नता उसको मुक्त हुन्छ, ऊ चाहिँ के छ भने त्यसमा चाहिँ उसको सदस्य रहन पाउँदैन र हाउसलाई एउटा निष्पक्ष रूपमा चलाउनु पर्ने हुन्छ।
तर संसदीय व्यवस्थामा पार्टीले भनेको कुरा त एउटा संसदले त मान्नु पर्यो नि त।
अब
मैले यहाँनिर भन्न खोजेको कुरा जस्तै यदि त्यहाँ शिवमाया तुम्बाहाम्फे बसिराख्ने हो भने उपसभामुखमा सभामुख त नेकपाले इथिकल रूपमा पनि नैतिकताको आधारमा त अर्को दललाई छोड्नुपर्ने हुन्छ। ऊ जानी जानी आफू सभामुख किन गुमाउन चाहन्छ र त्रिपाठीजी? उसले त स्वाभाविक रूपमा तिमी उपसभामुखबाट हट होइन, हामी सभामुखको चुनाव गराउँछौँ, तिमीलाई सभामुख बनाइराख्न मिल्दैन, तिमी उपसभामुखमा बस्ने भने हामीले सभामुख अर्कोलाई छोड्नुपर्छ भनेर भन्दा कुन पार्टीको यहाँनिर गल्ती देखिन्छ र?
होइन, तर ठिक छ, ठिक छ। जस्तो के छ भने उहाँले सभामुख बनायो भने ऊ सभामुख अर्को पार्टीको पाउँछ, किनभने त डर, अब उहाँको डरको लागि चाहिँ के छ भने अनि संविधानले सेक्रिफाइस गर्न मिल्छ, त्यसरी निर्देशन जारी गर्न मिल्छ।
त्यो त नेकपालाई डर भयो नि त होइन? त्यो त पार्टीले भनेपछि उपसभामुखले छोडिदिनु पर्यो नि त सभामुखले।
यो पार्टीले भन्न होइन, पार्टीले भन्नै पाउँदैन। पहिलो कुरो हामी चाहिँ के छ भने यो कम्युनिस्ट स्टेट होइन। उहाँलाई के छ भने यो मल्टी पार्टी सिस्टम हो, होइन पार्टीको जस्तो राष्ट्रपति हुने व्यक्ति पनि त उहाँ पनि त पहिला कुनै राजनीतिक दलको सदस्य हुनुहुन्थ्यो नि त, होइन त गरिरहनु भएको छ त त्यो संविधान बमोजिमको भूमिका भन्न मिल्दैन।
अनि मल्टी पार्टी सिस्टम संसदीय व्यवस्थामा त पार्टीको रुल त मान्नु पर्यो नि त एउटा संसदले। तर अहिले पनि उहाँ त राजनीतिक दल जस्तै गरिरहनु भएको,
त्यसै गरी के छ भने सभामुख र उपसभामुख भइसकेपछि त्यो चाहिँ के छ भने कुनै राजनीतिक दलको निर्देशन पालना गर्नुपर्ने पद होइन, त्यो कुनै राजनीतिक दलको अधीनस्थको निकाय पनि होइन र पार्टीको चाहिँ के छ भने एउटा यो मल्टी पार्टी डेमोक्रेसी भएकोले भूमिका हुन्छ। तर यो चाहिँ के छ भने पार्टीको सचिवालयले सबै कुरा चाहिँ निर्देशन गर्ने, सभामुखलाई उपसभामुखलाई त राजीनामा दे, त पद छोड भन्न पाउँछ, त्यो निर्देशन जारी गर्न पाउँछ होइन, त्यो पनि गर्न पाउँदैन थियो।
मरालाई पनि त गरे हो नि।
त्यो चाहिँ के छ भने उनीमाथि जुन आरोप लागेको थियो उनले अरू कारणले राजीनामा दिने कुरा एउटा हो, तर निर्देशन दिएर राजीनामा गराउनु चाहिँ त्यो होइन।
त्यति बेला चाहिँ किन बोल्नु भएन तपाईँहरू मरालाई?
मैले चाहिँ बोलेको थिएँ, त्यो बेलाको मेरो रेकर्ड हुने हेर्नु होला। मैले के भनेको थिएँ भने महरालाई अब यो कुरा आरोप लागिसकेपछि कारवाहीको प्रक्रिया त अगाडि बढ्छ र उहाँले अनुसन्धानलाई सहजीकरण गर्नको लागि सभामुखबाट राजीनामा दिनुपर्छ। तर चाहिँ के छ भने त्यो कुरालाई पार्टीले निर्देशन गरेको कारणले चाहिँ होइन है।
तर अब के देखियो,
त्यस कारण के छ भने यो जुन निर्देशन जारी गरिरहेको छ, दबाब दिइरहेको छ, त्यो चाहिँ एकदमै अशोभनीय देखिन्छ, त्यो चाहिँ एकदम भल्गर देखिन्छ।
अब तपाईँ के देख्नुहुन्छ? नेकपाले सभामुख गुमाउने अवस्था आएको हो। नेकपाले यदि तुम्बाहाम्फेले राजीनामा नदिने हो भने कानुन त सभामुख त अर्को पार्टीको चाहियो।
त चाहियो त के भयो त?
अनि के नेकपाले गुमाउने अवस्था आएर यो लिङ्गरिङ भएको, ढिलो भएको?
होइन, त गुमाउनुलाई तयार पनि हुनु पर्यो। र एउटा के हो भने सबै पदमा हामी नै हुनुपर्छ, मेरै गोरुको 12 टक्का, यस्तो हठवादिताले पनि राजनीति चल्छ। यो त एउटा हामी प्लुरल डेमोक्रेसीमा छौँ जहाँ हरेक इन्स्टिट्युसनहरूले फङ्सन गर्न पाउनु पर्यो र एउटा पावरमा र डेमोक्रेसी भनेको खालि बहुमतको खेल मात्र होइन, यो चाहिँ के छ भने अपोजिसनको पनि सम्मान हो, माइनोरिटीहरूको पनि सम्मान हो।
अब भनिदिनु सिधा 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 भाषामा,
त्यस निम्ति के हो भने उपसभामुखको अहिलेको जुन अडान छ त्यो ठिक छ, त्यो तर्कसङ्गत छ, त्यो जायज छ, त्यो संविधान सम्मत छ।
त्यो ठिक छ? यदि उपसभामुखले राजीनामा नदिने भने के हुन्छ?
उहाँले दिएन भने उहाँले उपसभामुखमा अर्को पार्टीको बनाउनु पर्ने हुन्छ। एउटा कुरा संविधान के क्लियर छ भने संविधान क्लियर छ।
नेकपाले गुमायो,
संविधानले के भन्छ भने एउटै दलको हुन सक्दैन, एउटै चाहिँ लिङ्गको हुन सक्दैन। संविधान क्लियर छ।
महाअभियोग लाएर हटाउन सक्छ सक्दैन नेकपाले शिवमायालाई?
महाभियोग के आधारमा लगाउने, उनले के चाहिँ खराब काम गरिन्, संविधानको के चाहिँ उल्लङ्घन गरिन्? यो भनेको त महाभियोगको व्यापक दुरुपयोग हो। महाभियोग भनेको त के हो भने एउटा ब्रह्मास्त्र हो। रेयर अफ the rarest केसमा जसमा अब कुनै बाटो छैन र एकदमै गम्भीर चाहिँ के छ भने संविधानको गम्भीर उल्लङ्घन भएको छ, एकदमै गम्भीर रूपमा खराब आचरण भएको छ, त्यस्तो बेलामा मात्रै महाभियोगको कुरा आकर्षित हुन्छ। र शिवमायाज्यूले यस्तो कुनै काम गर्नुभएको छैन, कुनै खराब काम गर्नुभएको छैन, संविधानको कहीँ कतै उल्लङ्घन गर्नुभएको छैन र उहाँको काम चाहिँ एकदमै संविधान सम्मत छ।
ल अब समरीमा हामी के भनौँ भने नेकपाले यही अवस्थामा कानुनतः यदि शिवमायालाई महाअभियोग पनि नलाउने, राजीनामा पनि नदिने भने कानुनतः सभामुख गुमायो।
त्यसमा
तपाईँ त्यही भन्नुहुन्छ?
गुमाउन र तयार पनि हुनु पर्यो नि, तयार भएको देखिएन।
तयार त भएको देखिएन नि।
अनि वास्तवमा के हो भने हो त्यही हो, यो चाहिँ स्टेट क्याप्चरिङको एउटा माइन्डसेट हो। त्यसकारण अब एउटा कहीँ ओपन सोसाइटीमा हामी छौँ, एउटा डेमोक्रेटिक सोसाइटीमा छौँ, हामीसँग संविधान छ, त्यहाँ एउटा कुनै राजनीतिक दलको हठवादिताको मुलुक चाहिँ बन्धक भएर बस्न सक्दैन। उहाँले चाहिँ यो प्रोसेसलाई हाइज्याक गर्ने अधिकार छैन, बन्धक बनाउने अधिकार छैन। हाउसलाई चाहिँ के छ भने एक एक महिनासम्म बन्धक बनाउनु हो, यो चाहिँ के छ भने क्राइम अगेन्स्ट डेमोक्रेसी हो, यो चाहिँ क्राइम अगेन्स्ट कन्स्टिट्युसन हो। यो भनेको चाहिँ के हो भने पब्लिक इन्स्टिट्युसन्सहरूलाई डिभ्यालु गरेको हो, अन्डरमाइन गरेको हो र यस्तो गर्ने अधिकार कसैलाई पनि छैन, त्यो गर्न पाउनु हुँदैन।
हस् दिनेशजी, तीन घुम्ती टिभीको चुरो कुरोमा आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि तीन घुम्ती टिभी परिवार र मेरो तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद। हस्
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। तपाईँले भर्खरै यो नयाँ सुरु गर्नुभएको छ, यसको सफलताको लागि पनि म उत्तरोत्तर प्रगति होस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस् हस् धन्यवाद।
धन्यवाद।